ओस्टर मसरुम पनि भन्छ।
बजरङ्ग बली।
हिजोदेखिको चुला बदमास गर्ने काम भोलि चाहिन्छ त सुरु भएको है। छोरीले फिजाउ।
आठै भएर पुऱ्याउनु जान्छु।
हेलो एभ्रिवान, सेवान्य हजुरहरू सम्पूर्णमा है फेरि पनि मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत गर्दै आजको भ्लग चाहिँ मैले घरबाट स्टार्ट गर्दैछु है। डायरी पुगेर पनि घर आइपुगिसकेको छु र बिहान बिहान चाहिँ एकदमै जाडो है, चैत वैशाख लागिसक्यो, जाडो चाहिँ गएको छैन, यसरी ज्याकेट लाउनु परिरहेको छ पानी परेकोले गर्दा। योपालि कुनै किन हो, योपालि एकदमै चैत वैशाख पनि बिहान बिहान दिउँसो पनि जाडै हुन्छ, पानी परेको हुन्छ, एकदमै पानीले गर्दा होला जाडो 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 भइरहेको छ है। पछि अब बर्खाको टाइममा चाहिँ पानी नआउने हो कि बा, अहिले एकदमै आएको आएकै आएको आएकै छ है। झार जङ्गलहरू पनि हरियो हरियो भइसकेको छ। र अब आज भट्टाभट घरको कामहरू गर्ने, आज के गर्ने पत्तै भएको छैन है। र आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। आएछ तल मटरबारीमा, ऊ खाँदैछ चराले चाहिँ बसेर। हिजोदेखिको चुला है बनाउँदैछ है। यो चाहिँ के बनाउने अरे?
चम्का पेटी,
चुम्का,
चम्का बनाएर उब्रेको पेटी।
चुम्का बनाएर उब्रेको पेटी बनाउने अरे। लु हेरिहाल्नुहोस् है, यतिको चाहिँ बनाइसकेको छ हिजो हो। चुम्का लाउनु छ है यहाँनिर। हाम्रो यहाँनिर यता सरले के गर्नुहुँदैछ, यता हेर्नुहोस् न सर, सर गुड मर्निङ भनिदिनुहोस् न सर, छिटो न गुड मर्निङ भन्नु, छिटो भनिदिनुहोस् न गुड मर्निङ, छिटो न सर।
यो बनाइसक्यो।
यति स्पिड भनिदिनु भएको सर, सर त बिजी हुनुहुन्छ है काममा होइन? हाँ सर? ल अब भने चाहिँ घाँस गाई बाख्रालाई आज काटेको पनि छुइनँ है। बिहान अलिकति आज ढिलो भइगयो घरको कामहरू केहरू गर्दाखेरि। अनि आज चाहिँ डायरी जाँदाखेरि चाहिँ भ्लग पनि बनाइनँ है, अलिकति हतार पऱ्यो नि त मलाई। र घाँस काट्ने, घाँस काटेर आज के छ भन्दाखेरि चाहिँ काम चाहिँ मल बोकेर खास भने चाहिँ अब मुला छरिदिउँ भन्दैछु है, विचार गर्दैछु, हेरौँ अब भ्याउँछ या भ्याउँदैन है, कामहरू थुप्रो छ। सबै फुलिसकेपछि त दामी देख्दो रहेछ यो बगान बेली चाहिँ है, यति दामी। अब यो मटरको घाँस टाकटुक निकालिसकेर मटरको जुन जुन ड्याङ ड्याङमा है यहाँ पनि आलु लगाएको छ, त्यो आलु पनि खन्नुपर्ने। ऊ चरा हेर्नु न तल, ए के अरे कोकलेले चाहिँ अलिअलि रहेको यो सबै मटरहरू चाहिँ खाँदैछ नि त। मकै पनि यसले शेष बनाउँछ नि। ल घाँसको भारी पनि पुग्यो है। अब गएर फेरि मटरको घाँस काट्नुपर्छ, अलिक मिसाएर हालिदिनु पर्ने। मकै चाहिँ योपालि मजाले आउँछ होला, तर बिचबिचमा चाहिँ छैन। यहाँ अलिक सारिदिनु पर्छ होला यो भएकोहरू। म चाहिँ अहिले मटरको घाँस निकालेको है। यो मटर घाँस निकालिसकेपछि चाहिँ त्यहाँदेखि फेरि यो रहेको मटरको त्यो फेदमा रहेको आलु चाहिँ खन्नुपर्छ, किनभने अब पानीले कुहाउने डर एकदमै भइसक्यो। होइन मकै आउँदैन। ल मटरको घाँस पनि यहाँ चाहिँ फर्सी पनि उम्रिनु थालेछ। चाहिँ बाबाले फर्सी रोप्नु भएको थियो, यहाँ चाहिँ उम्रिनु पनि थालेछ। अब चाहिँ फर्सी पनि के
त्यो कन्ने थियो
पाएछ,
देखिरहेको थियो।
कन्ने च्याउ पायो अरे।
थोडा थोडा।
ल यो चाहिँ कालो कन्ने जङ्गलमा पाएको अरे तल घर दाजुले। अस्टर मसरुम पनि भन्छ होला है। दामी रहेछ है,
अस्ति चाहिँ आपाले मात्रै खानुभयो है, हामीलाई चाहिँ थिएन।
दामी रहेछ है।
आज चाहिँ एकदम दामी।
भाले दाना पानी पनि गर्दै गाई अनि बाख्रालाई चाहिँ देख्छु होइन, बाख्रा पाठालाई चाहिँ दिइरहेको छु है। अब चाहिँ अलिकति धुली मल लगेर चाहिँ टमाटरको बिरुवा दल राखिदिने। फेरि अस्ति राखेको चाहिँ त्यति पलाएन नि त राम्रो, कम्ती पलाएको छ, अनि फेरि राखिदिन्छु अब चाहिँ। अब चाहिँ एक भारी धुली मल लिएर जान्छु। मुलाको बिउ पनि सुकिसकेछ यत्तिकै, यसलाई पनि उयो गर्नुपर्ने, त्यत्तिकै भएर सुर्किनु पर्ने।
ल मलको भारी पनि रेडी, एक भारीले चाहिँ टक्कै टमाटरको दल राख्नु पुग्छ होला। कुखुराले पनि अन्डा पारे क्या हो। रन्जु चाहिँ आलु खन्दैछ मटर बारीको बिचको ड्याङको है। म चाहिँ अब यो लगेर आलु पहिला चाहिँ यो बिरुवा राख्ने, त्यसपछि चाहिँ फेरि आलु खन्ने। अब आलु त कस्तो फलेछ हौ, दुई ड्याङमै आलु त कस्तो फलेछ हौ, तिन ड्याङमै दामी फलेछ त, तिन ड्याङमै अन्त। हँ के रे बोरा होइन, यो उयसमा हाल्नुहोस् हौ।
डोकोमा
ल सुकाउनु पर्छ नि त यो त। तिन ड्याङमै हेर्नु न आलु त, आम्मा हो एक उयो पो आएछ त हौ, एक बोलै तिन ड्याङमा दामी फलेको थिएछ है आलु, दामी फलेको थिएछ। कहाँ राखिदिउँ यो टमाटरको बिरुवा? तलै राखिदिन्छु ल। टमाटरको बिरुवा राखेर चाहिँ यो डोको लिन आउनुपर्छ ल हौ। डोको खनाउ न, माथि लगेर चाहिँ फिजाउँ न। कुहिएछ, पानीले कुहिएछ, पानीले गर्दा कुहिएको हो। अस्ति राखेको टमाटरको दल चाहिँ त्यति राम्रो पलाएन, अलिअलि अलिअलि मात्रै पलाएको छ यहाँ चाहिँ, कम्ती यता पलाएको छ। अनि यो ड्याममै चाहिँ पलाएन, के भयो है। अब पलाउँछ कि। अब यहाँनिर अलिकति राखिदिन्छु। यो धनियाँ चाहिँ सबै फुल्यो, यसलाई उखालेर यहीँनिर जग्गा बनाएर चाहिँ यहाँ अलिक राखिदिनु पऱ्यो टमाटरको बिरुवा है। को यस्तो बदमास गर्ने काम, बदमास को हो यो? हँ, रुखमा चढेर बदमास गर्ने को हो? कसरी चढ्यो? हँ,
यहाँ पढिदिन्छु, त्यहाँदेखि चाहिँ मजाले चढ।
ल अब झर्नु सक्ने बाबु चढ्यो होइन, सक्दैन अब।
सक्छु त, सक्छु।
ल मैले चाहिँ यहाँनिर ड्याङ पनि रेडी गरेँ है। र अब टमाटरको बिरुवा चाहिँ फेरि बिउ चाहिँ मैले अस्तिको खालको होइन, यो चाहिँ अलिक अर्कै किसिमको छ है। अब यो लगाइदिने, यो किसिमको छ योपालिको चाहिँ टमाटरको। यो चाहिँ बिरुवा पनि राखिदिएको छु अहिले चाहिँ हो। अनि अब आलु खन्नु जाने, रन्जु एक्लै खन्दैछ हो।
काँटाले हल्लाउने रहेछ,
के भयो अरे?
काँटाले हल्लाउने रहेछ।
यता ल्याउन, कहाँ गएको उँधो? उँभो ए उँधो पो जान्थ्यो रहेछ। पानी पाउँछ क्या हो घाँटी रिनी छिटो छिटो। पानीले गर्दाखेरि चाहिँ आलु चाहिँ कोही कोही चाहिँ कुहिनु थालेछ नि त। ए भन्थ्यो पानी पनि। आलु हेर्नु न, दामी फलेको थियो, फल्नु चाहिँ दामी फलेको थियो है आलु चाहिँ। उयसमै भए पनि दामी फलेको आलु चाहिँ हेरिहाल्नुहोस् कति मजाको।
अब यो त अन्तिमको हो त हाम्रो। पानीले कति कुहेछ नि।
यो पनि दामी आएको रहेछ है आलु त। यो दामी हो है आलु त।
आलु दामी छ है, दामी, बढिया बढिया।
हो यो भिन्दै त्यो भिन्दै गरौँ होइन।
एकै ठाउँमा अब के को आलु एकै ठाउँमा र आलु।
कस्तो दामी कलर देखिँदा है यो त है, कस्तो दामी कलर छ नि।
यहाँ फोन आएको आएकै छ आलुले। आलु बेसी बिकेछ कि व्यापारीले मलाई यहाँ फोन गरेको गरेकै छ।
नभएको आलु चाहिँ कहाँबाट निकाल्नु?
बेकी।
हेर्नु के गरेको होला। फेरि पानी पर्ला जस्तो मौसम। लु यहाँ पनि भरियो। ला दुईवटा त चोट पनि पारेछ। कतिलो कतिलो यी फ्याक्लकै बनाएछ यहाँ त दुईवटा छ।
किन त झऱ्यो त
डोकोमा हुन्छ क्या अन्त हाल्दा चाहिँ। ए कोप्पेको त्यो मैले राखेको थिएँ नि त।
कोपिएको लागि चाहिँ। ल राम्रो लामो भयो क्या है।
सबै झर्ने रहेछ मसिनो त।
मम्मा यहाँ त मकै नि कत्रो कत्रो भइसक्यो, छाँट्ने बेला भइसक्यो। खोर्सानीको दल भर्खर पत्ता छोड्दैछ, चिसो हावा आउनु थालेको फेरि। तल्लो गरम चाहिँ यति आयो, अब यो र माथिल्लो गरम मात्रै रह्यो।
लु फटाफट सकिदिइहालौँ ल आज।
ल आज शेष गरिदिउँ।
पातला त सालु।
के भन्छ अरे,
ल यहाँ कत्रो कोप्पे छ हौ, भाँडामा पस्यो।
के कोपेको
कोप्यो आलु।
के मस्किन्छ हौ यो खनाउ भन्दाखेरि पनि।
यहाँ ढाड दुखेर मर्न आँट्यो मान्छेलाई नि।
ए
जय बजरङ्ग बली। एक डोको खन्यो है आलु।
भरिन आँट्यो,
आलु चाहिँ किधर किधर गया। पुरा दुखिरहेको छ।
जय बजरङ्ग बली, एक डग हुन आँट्यो भने
हुन आँट्यो एक ढोको। लु यो चाहिँ बेच्नु हुँदैन, सबै घरमा राख्नुपर्छ, पछि खानु पऱ्यो नि हामीले। बेच्नु चाहिँ जति बेचिसक्यो जस्तो। ओ पानीले
छमछममा भिजेको आलु आलु यार
आलु आलु आलु।
क्या फलेछ यहाँ।
ऊ तल त अघि कस्तो फलेको।
आज लास्ट हो आलु खनाइ पनि हाम्रो यो सालको लास्ट हो। अब
कति बजीदेखि सुरु भयो हौ? जमुनाले अल्छी लाग्यो भन्दै ग्रुपमा मेसेज पठाइरहेको थियो। लु बोको।
अट्छ यो
यहीँ हो त अन्त मेरो चप्पल कहाँ छ? कहाँ त तल क्या चप्पल
यो आउँछ, त्यही म हाल्छु यहाँबाट कति आउँछ कि
कहाँ राखेँ मैले चप्पल चाहिँ? बोकै लड्ला है, सबै जान्छ।
होइन यहाँ।
जान्छ हौ।
ल यो पालिको आलु पनि हामीले चाहिँ खनेर सक्यौँ है। यो चाहिँ घरमा खानुको लागि।
अँ उयोमा घोप्टो त्यो बहिनी अस्ति आलु उयो गर्थ्यो, उहिले खनेर खत्तम बनाइदियो, पानी जमिन्छ चिप्लिन्छ कि। ओइ बहिनी आलु घोप्टाएको ठाउँमा नि बडो छोइदिएछ त।
भरि भयो।
मकै त हरियाली देख्ने भयो नि हाम्रो त है। ल बल्ल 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 सक्यो अब चाहिँ हाम्रो।
ल आजको यो पालिको आलु पनि हामी चाहिँ फाइनली खनेर पनि सक्यौँ है। म चाहिँ लिएर जाँदैछु। यो चाहिँ अब बेच्दैनौँ, यो चाहिँ घरमै खानुको लागि राखेको है। अस्ति जति खन्यौँ त्यो चाहिँ बेच्यौँ हामीले है। र अब चाहिँ फेरि साथीहरूले हातेकाँड खेल्नुको लागि बोलाइरहेछ है। आज चाहिँ कुखुरा भाले के अरे पोथी छ अरे, अन्डा पार्दै गरेको खेल्नुको लागि फोन गरेको छ है। र एकजना हाम्रो युट्युब फ्यामिलीले चाहिँ सोध्नुहुँदै थियो नि त, त्यो के गेम हो, त्यो गेम खेलेको पनि देखाउनुहोस् न भनेर है। र आज चाहिँ म खेलेको पनि देखाउँछु तपाईँहरूलाई है, त्यो गेम चाहिँ कसरी खेल्छ भनेर हो। ल अब योपालिको हाम्रो आलु पनि सक्यो। यहाँ चाहिँ भिजाइदिइराख्ने है, किनभने चिसो छ, चिसो आलु चाहिँ फेरि कुन्छ नि त, त्यसले गर्दा छोरीले भिजाउँदैछ। मजाले भिजाउनु ल। ल साथीहरूले चाहिँ बोलाएको बोलाएको छ फोन गरेर है। काँड चाहिँ अब तपाईँहरूलाई मैले अस्ति पनि देखाएको थिएँ है, यस्तो हुन्छ। अनि खेल चाहिँ यसरी हिर्काउनुपर्छ है। दुईवटा बा हुन्छ, वल्लोपट्टि पल्लोपट्टि, त्यो बामा चाहिँ लाग्यो भने चाहिँ त्यसको चाहिँ पोइन्ट बनिन्छ, त्यसरी खेलिन्छ है। अहिले तपाईँहरूलाई त्यो पनि देखाउँछु खेल्दै गरेको पनि। आज चाहिँ फेरि अन्डा पार्दै गरेको पोथी छ अरे खेल्नु। त्यो चाहिँ फेरि जसले बेसी काँड हिर्काएर लाउँछ त्यसले चाहिँ पाउँछ त्यो चाहिँ। अब चाहिँ हाम्रो यहाँ हातेकाँडको सुरु हुनु आँटेको हो है। ल कतिजना भयो? ए लु ल्याउ न, फर्काउ न अन्त 50, भोलि चाहिन्छ त 50।
यो अहिले छिटो सक्यो।
कति गाडीको?
आफूमा चाहिँ बल गर्नुपर्छ दाजु तिमी।
कति गाडीको?
हातेकाँड चाहिँ यस्तो हुन्छ है, हातले यसरी हिर्काएर यहाँनिर चाहिँ लाउनु पर्ने, यो चाहिँ यो बा भन्छ है।
भनेको?
अनि यतापट्टि चाहिँ ऊ पर छ हो, त्यसरी चाहिँ लाउनु पर्ने हुन्छ है। हिर्काउनु चाहिँ अब सुरु भएको है, यसरी हिर्काउँछ है। ल, हिर्काउनु सुरु भइसकेको छ है। यसरी चाहिँ पल्लो उसमा लाउनुपर्छ हो। सुरु भयो हाते काँड हिर्काउनु हाम्रो चाहिँ है। यसरी चाहिँ बामा, यो बामा चाहिँ लाउनु पर्ने हुन्छ परबाट हिर्काएर है। ल ल, एक त लगाइगयो है, सुरु भयो यहाँ चाहिँ। ल, म चाहिँ काँड खेलेर पनि फर्किँदैछु है। र आज चाहिँ हामी यहाँ कुखुराको खेलेको थियौँ। कुखुरा चाहिँ एउटा भाइले जित्यो है। अनि मैले चाहिँ जितिनँ भनौँ न, भाइले चाहिँ बेसी काँडी लगाएँ, त्यसले गर्दा त्यो भाइले जितिगयो है। र फर्किँदैछु र आजको भिडियो पनि यतिमै समाप्त गर्दै जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।